रिसेन्टली चाहिँ अब सोचेपछि चाहिँ अब बिहेमा बोलाउँछु नि हजुरलाई, टेन्सन नलिनु न, भोज खान बोलाउँछु म हजुर। अरू केही?
मिस पबी भन्नुभएको छ।
हजुर।
मिस पबी होइन, किन नाम राख्नुभयो तपाईँले?
मिस पबी किन नाम राख्नुभयो?
अविवाहित मान्छे हो नि त, मिस त्यसै मिसै हो नि त।
अब मिस त सबैजना मिस हो, अविवाहित मान्छेहरू सबै मिस हो होइन।
हजुर हजुर
तर मैले चाहिँ अब त्यो राखेर म फेमस हुन्छु भन्ने कुरा थाहा थिएन, म भाइरल हुन्छु, मेरो नाम सबै मान्छेले मलाई चिन्छन् भन्ने, अब सबै मान्छेले जति पनि अब सोसियल मिडिया युजरहरूले मलाई चिन्छन् भन्ने मलाई थाहा थिएन होइन।
हजुर,
अब त्यो थाहा नहुँदाखेरि चाहिँ मैले राखेँ नाम, मलाई चिने त्यही नै हो कि त्यसमा कुनै लजिक पनि छैन, केही नै छैन। मलाई मन परेर मलाई त्यो आफूलाई राम्रो लागेर राखेको नाम हो मेरो। जो पनि राख्न पाउनुहुन्छ, तपाईँ पनि, तपाईँ त मिस राख्न पाउनुहुन्न, तपाईँ चाहिँ मिस्टर राख्नुहोस्।
हजुरले मिस राख्नुभयो, फाप्यो।
हजुर, फाप्यो एकदम।
भोलिको समयमा तपाईँ देश विदेशको यात्रा, स्वदेशमै बस्ने के छ प्लानिङ?
हजुर, अहिले चाहिँ स्वदेशमै बस्ने प्लानिङ छ, अब त्यसपछि चाहिँ थाहा छैन अब के हुन्छ, अब देशको अवस्था हेरेर 84मा के हुन्छ, त्यसपछि 84सम्म नेपालमै छु।
तपाईँ नै उठ्ने हो कि?
नै, म त उठ्दैन, मलाई त्यसो राजनीतिमा त्यस्तो उठ्छु भन्ने चाहिँ छैन। म लड्छु उठ्छु भन्दा मलाई भोट पनि को दिने।
डडेलधुरामा फेरि सागरजी नै आउने होला।
सागरजी आयो भने त राम्रो होला नि त डडेलधुरामा।